अखिल नेपाल फुटबल संघ एन्फाले दक्ष खेलाडी उत्पादनलाई प्राथमिकतामा राखी धरानमा फुटबल प्रशिक्षकहरुलाई प्रशिक्षण दिएको छ। एन्फा एकाडेमी हलमा आयोजित प्रशिक्षक प्रशिक्षण उद्घाटन कार्यक्रममा बोल्दै कोशी प्रदेश सरकारका कृषि उद्योग सहकारी मन्त्री खगेन्द्र सिंह हाङगामले खेलमा कुनै जाति, धर्म तथा समुदाय, संस्कार, संस्कृति तथा राजनीति नहुने भएकोले भविष्यमा प्रभावशाली खेलाडीहरूलाई देशका विभिन्न ठाउँबाट खोजी गरी प्रशिक्षण दिन सकेको खण्डमा अब्बल खेलाडीहरू उत्पादन गर्न सहयोग पुग्ने बताउनुभयो। कोशी प्रदेश फुटबल संघद्वारा आयोजित एसियाली फुटबल काउन्सिल लाइसेन्स डी तहको सामुदायिक फुटबल प्रशिक्षक प्रशिक्षण उद्घाटन समारोहमा खेलाडीहरूलाई समय अनुसार प्रशिक्षणको खाँचो रहेको बताइएको छ। उद्घाटन कार्यक्रममा बोल्दै हाङगामले संघ, प्रदेश र स्थानीय सरकार मिलेर फुटबल खेलको विकासमा जुट्नुपर्नेमा जोड दिनुभयो।
सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तिनवटा सरकार मिलेर फुटबल जगतलाई विकास गर्नुपर्छ र स्थानीय सरकार हामी मिलेर गर्नुपर्छ भन्ने हिसाबले हामीले श्वेत अधिकार हामीसँग पनि छ, संशोधन गरेर लाने अधिकार हामीसँग पनि छ हो, तर फुटबलमा अलिकति कम सरकारले लगानी गरिरहेको छ। किनभने अखिल नेपाल फुटबल सङ्घ छुट्टै एउटा दर्बिलो संस्थाको रूपमा यो देशमा उभिएको छ। किनभने अरू खेलकुद विकास समितिहरूसँगै गाभेर चाहिँ बसिआएको छैन, तर समन्वयकारी भूमिका, उहाँहरूसँग सद्भाव कायम गर्ने, सल्लाह गर्ने चाहिँ उत्तिकै भूमिका निर्वाह गरेको छ। र त्यसैले गर्दा आज तपाईँहरू जसरी एउटा टर्निङ पोइन्टको सुन्दर भविष्य देख्नु भएको छ, त्यसको लागि तपाईँले खास तपाईँहरू फर्काउँदै गर्दा कोशीको फुटबल सङ्घलाई पनि धन्यवाद दिनुपर्छ। किशोरजी, सम्पूर्ण सभापति के अरे सम्पूर्ण पदाधिकारीज्यूहरू र कोचजीहरू पनि हुनुहुन्छ। हुन त उहाँले भने जस्तै आइयो गइयो भन्यो भने केही पनि हुँदैन, तर गर्दा हुने रहेछ भने चाहिँ मलाई सम्झिनुहोस् तपाईँहरू। म पनि एउटा फुटबल र थोत्रे जुत्ता बोकेरै हिँडेको मान्छे।
एन्फा टेक्निकल डाइरेक्टर एवं विभागीय टिम नेपाल पुलिस क्लबका पूर्व कप्तान हरि खड्काले 4 दिने आवासीय प्रशिक्षण लाभदायी, फलदायी हुने अपेक्षा लिएको बताउनुभयो।
यो तपाईँहरूको जर्नी स्टार्ट भएदेखि यो मात्रै यस्तो जर्नी हो, कोचिङ पेसा मात्रै यस्तो पेसा हो, त्यो कहिले नेभर इन्ड हुँदैन। जति तपाईँहरूले त्यसमा चाहिँ काम गर्दै जानुभयो त्यति तपाईँहरूले चाहिँ ज्ञान आर्जन गर्दै जाने यो पेसा हो। एउटा खेलाडीको चाहिँ एउटा सर्टेन एज हुन्छ, त्यो पछाडि उनीहरूको डाउनफल सुरु हुन्छ, तर कोचेसहरूको डाउनफल कहिले सुरु हुँदैन। जति तपाईँहरूले चाहिँ आफूलाई काम गर्दै लानुभयो त्यो निखारिँदै जाने यो पेसा भएको कारणले गर्दाखेरि यसमा यो 4 दिने बसाइमा जुन तपाईँहरूले अनुशासन देखाउनुहुन्छ त्यसको पनि मूल्याङ्कन हुनेछ, हैन? र यो जर्नीलाई चाहिँ तपाईँले चाहिँ निरन्तरता दिनुहुन्छ भन्ने अखिल नेपाल फुटबल सङ्घको र मेरो पर्सनल एउटा चाहिँ विश्वास छ।
कोशी प्रदेश फुटबल संघका अध्यक्ष किशोर राईले अब खेल्ने खेलाडीहरूलाई व्यावसायिकरण बनाउने लक्ष्य एन्फाले लिएको बताउनुभयो। उहाँले नेपालले अबको 10 वर्षमा विश्वकप खेल्ने उद्देश्यका साथ खेलाडी, प्रशिक्षक तथा खेलको प्रवर्धनमा लागेका क्लबहरू अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
समग्र देशको फुटबललाई अब हामीले 10 वर्षमा हामीले भन्ने गरिरहेको छौँ, चाहे त्यो कुनै झापा जिल्लाले होस्, चाहे त्यो प्रदेशले होस्, चाहे त्यो एन्फाले होस्, हाम्रो नारा भनेको जहिले पनि फुटबल जित्ने नारा हुन्छ। कि हामीले भनेका छौँ अब पालो युवा पिँढीको, लक्ष्य हाम्रो तयारी विश्वकपको।
4 दिनसम्म चल्ने प्रशिक्षक प्रशिक्षणमा प्रदेशका 60 जना सहभागी रहेका छन्। यस प्रशिक्षणमा सहभागी प्रशिक्षणहरूको तालिमबाट उत्पादन भएका जनशक्तिले भविष्यमा नेपालमा दक्ष खेलाडी उत्पादनसँगै खेलकुदको विकासमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।